नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा नेतृत्वको सरकार असफल भएको बताउनु भएको छ। प्रेस युनियन धरानले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै प्रवक्ता शर्माले मन्त्रीमण्डल पुनर्गठन गर्नुले सरकार असफल रहेको प्रष्ट भएको बताउनुभयो। उहाँले दुई तिहाईको सरकारले 21 महिनामा मन्त्री परिवर्तन गर्न बाहेक अरू केही गर्न नसकेको बताउनुभयो। उहाँको यही भनाई आजको बाइट अफ the डेमा।
प्रधानमन्त्रीले आवश्यक ठान्नुभयो, पुनर्गठन गर्नुभयो। प्रतिपक्षले हरेक कुरामा फरक मत राख्नुपर्छ भन्ने बिल्कुलै छैन। त्यसकारण प्रधानमन्त्रीजीले किन बनाउनु भयो, किन हटाउनु भयो उहाँको कुरा हो। तर हामीले भन्दै आएको एउटा कुरा चाहिँ पुष्टि भएको छ, यो सरकार चाहिँ आफ्ना जिम्मेवारी पुरा गर्नलाई असफल छ भन्ने पुष्टि प्रधानमन्त्रीजीले मन्त्रीहरू असफल छन् भनेर हटाएबाट भएको छ। यसमा धेरै टिप्पणी नगरौँ।